नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम अभियान विशेषमा। म महेश पौडेलको। तपाईँ कार्यक्रम अभियान विशेष समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजनमा कुनै पनि बेला हेर्न सक्नुहुन्छ। जुन बेला हाम्रो साथमा यो देशको व्यक्तित्व रहने गर्नुहुन्छ, राष्ट्रको गहना रहने गर्नुहुन्छ, त्यस्ता व्यक्तिसँग हामी कार्यक्रममा रहेर बहस गर्ने गर्छौँ। उहाँको जीवनसँग रहेर हामी अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। उहाँले जीवनमा कसरी आफ्नो काममा लाग्नुभयो, उहाँले काम गर्दाखेरि कस्ता कस्ता कुराहरू भोग्नु पाउनुभयो र ती कुराहरू जुन कुराहरू सुन्दाखेरि पनि हामी सबैको लागि केही प्रेरणादायक कुरा हुन्छन् र केही चाहिँ रमाइला कुरा हुन्छन्, ती कुराहरू हामी कार्यक्रममा सुन्ने गर्ने गर्छौँ, बुझ्ने गर्छौँ। र हामी यो कार्यक्रममा विशेष गरी यस्ता व्यक्तिसँग कुराकानी गर्छौँ जो हामीसँग कुनै न कुनै बेला प्रत्यक्ष उहाँसँग हाम्रो जम्का भेट हुन्छ, अकस्मात भेट हुन्छ। त्यस्ता व्यक्तिलाई हामी कार्यक्रममा निम्ताउने गर्छौँ र उहाँसँग बसेर हामी रमाइलो उहाँको जीवनसँग रहेर, उहाँको काम कलासँग रहेर हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौँ। र आज हामी देशको प्रतिभालाई कार्यक्रममा पाएका छौँ। हामी आफै पनि खुसी छौँ यो अर्थमा कि आज हामीले देशको प्रतिभालाई कार्यक्रममा एउटा भेट्ने मौका पाएका छौँ। र आज हामीसँग हुनुहुन्छ भन्दा पनि म उहाँको थोरै पछाडिको कुराहरू भन्छु, त्यसपछि उहाँको नाम म भन्नेछु। विजय पराजय 2046 सालमा अभिनय गरेर, नायकको रूपमा अभिनय गरेर त्यसपछि उहाँ धेरै फिल्महरू खेल्नुभयो र उहाँले 25वटा टेलिफिल्म खेलिसक्नु भएको छ। त्यसै गरी 30वटा नाटक गरिसक्नु भएको छ, सँगै 38वटा चलचित्रमा काम गरिसक्नु भएको छ। यी यावत विधामा रहेर लामो समय काम गरेर 2054 सालमा उहाँ अमेरिका जानुभयो र त्यसपछि 2071 सालमा नेपाल फर्केर पुनः कला क्षेत्रमा लाग्नु भएको छ। उहाँले अन्दाज पनि गरिसक्नु भएको छ होला को हुनुहुन्छ भनेर पनि। र सँगै उहाँले नाइ नभन्नु ल 2मा पनि खेल्नुभयो आइसकेपछि। सँगै उहाँले सुब्बा साहेब, त्यसै गरी प्रेम गीत भन्ने चलचित्रमा पनि काम गर्नुभएको छ र एकदमै तपाईँको मनमुटुमा बस्न नायक हुनुहुन्छ पहिलाको। र अहिले फेरि पनि नेपाली चलचित्रलाई उहाँले अँगाल्दै आउनुभएको छ, साह्रै माया गर्नुहुन्छ। बिचमा उहाँ अमेरिकामा गएर बस्नुभयो। आज हामीसँग हुनुहुन्छ सरोज खनाल। हामी उहाँसँग बसेर उहाँको जीवनमा रहेर कुराकानी गर्नेछौँ। उहाँले नेपाली चलचित्रको लागि गर्नुभएको कामको विषयमा कुराकानी गर्नेछौँ र अब के गर्दै हुनुहुन्छ र अमेरिकाको बसाइ खास किन जानुभयो र उहाँको बसाइपछि अहिले फेरि आएर नेपाली चलचित्रमा काम गर्नुभएको छ, यो विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। म सरोजजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
चितवन चाहिँ के को सिलसिलामा आउनुभयो?
अहिले म यो दुईवटा प्रोग्राम, एउटा चितवन आइडल भन्ने प्रोग्रामको यो फाइनल छान्ने को फर्स्ट सेकेन्ड थर्ड को हुने भन्ने त्यो प्रोग्रामको जज, गेस्ट जजको रूपमा र उहाँहरूलाई अवार्ड दिनको लागि आएको थिएँ।
हजुर
धेरै खुसी लाग्यो चितवनको प्रतिभाहरू देखेर त्यो प्रोग्राममा। त्योभन्दा बाहेक अहिले एउटा यो हाम्रो यता पूर्व चितवनमा दुर्गा मन्दिर प्रतिष्ठानले एउटा प्रोग्राम गर्न लागिरहेछ।
हजुर
अब त्यो बेसिकली त्यसबाट फन्ड रेज भएको पैसा चाहिँ नि एउटा लाइब्रेरी खोल्ने र त्यसको साथसाथै अब त्यसमा म एउटा उहाँहरूले सम्मान गर्ने कुरा पनि गर्नुभएको छ।
हजुर
म लगायत अब प्रमोद खरेल राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ।
हजुर
त्यो प्रोग्रामको लागि आएको हुँ। त्यो चाहिँ 21 गते हुँदैछ। चितवन आइडल चाहिँ अस्ति सिद्धियो।
हजुर। मलाई थाहा थिएन सरोज खनालको जन्म चितवनमा भएको रहेछ।
हजुर
तपाईँसँग अफेरमा कुराकानी गर्दाखेरि अहिले थाहा भयो, हाम्रो दर्शकहरूलाई पनि थाहा छैन तपाईँ चितवनमै जन्मिनु भएको रहेछ है।
हजुर, म चितवनकै माटोको छोरा हुँ र म मात्रै होइन, मेरो बुवाहरूले पनि आफ्नो पुरै जीवन नै यहाँ बिताउनु भयो।
हजुर
मेरो आधीभन्दा बढी फ्यामिली यहीँ छ चितवनमै अहिले पनि।
हजुर।
मेरो दाजुहरू सबैजना यहीँ हुनुहुन्छ। अब बुवा मुवा त स्वर्गीय भइसक्नुभयो। म चितवनकै हुँ।
चितवनलाई कतिको माया गर्नुहुन्छ? चितवनको के कुरा मनपर्छ तपाईँलाई?
चितवनको सबभन्दा त अलिकति हुन त यो म चितवनमा जन्मेको भए पनि मैले चितवनलाई पहिलेदेखि मिस गर्नु पर्यो।
हजुर
त्यो कारण के थियो भने मेरो स्कुलिङ, हायर एजुकेसन यताउता सबै काठमाडौँमा भयो र त्यो जाडोको छुट्टीको बिदामा मात्रै म चितवन आउन पाउँथेँ, आफ्नो फ्यामिलीसँग मुवा बुवाहरूसँग बस्नु पाउँथेँ।
हजुर
त्यस कारण त्यो बेला मैले धेरै कुराहरू मिस गरेँ। त्यसपछि म यो फिल्म क्षेत्रमा लागेँ, त्यसपछि एकदमै बिजी भएँ।
हजुर
चाहेर पनि चितवन आउनु पाइन्थेन, आए पनि प्रड्युसर डिरेक्टरहरूले होटलमा राखिदिन्थे। र मलाई त्यो बच्चैदेखि त्यो समयमा यहाँ बस्ने भएर हो कि यो दसैँपछि, तिहार दसैँपछिदेखि लिएर चैत वैशाखसम्मको समय चितवनको यो चाहिँ नेपालको अन्त कहीँ पनि पाइँदैन जस्तो लाग्छ।
हजुर हजुर
त्यति राम्रो स्वच्छ वातावरण, टेम्परेचर वाइज सबै कुरा, अब कतै तोरी फुलेको हुन्छ, कतै के भइरहेको हुन्छ, हरियो पहेँलो रातो निलो देखिन्छ, एकदम ब्युटिफुल।
हजुर
हजुर, हिमाल देखिन्छ छेउमा।
त्यो भएर यी सब कुराहरू मैले धेरै मिस गर्ने गर्थेँ। अब चाहिँ नि फर्केर आएको छु, अब चितवनमै धेरै बसोबास हुन्छ होला मेरो।
हजुर। सरोज खनालको जन्मसँगै उहाँको बाल्यकाल कस्तो थियो, कस्तो फ्यामिलीको हुनुहुन्थ्यो, यो जिज्ञासा पनि हाम्रो दर्शकहरूलाई हुन्छ। तपाईँ कस्तो फ्यामिलीको मान्छे, कसरी बाल्यकाल बिताउनु भयो, पढाइ कहाँ गर्नुभयो, यो बारेमा भनिदिनुहोस् त।
हजुर, म चाहिँ नि एउटा मध्यमवर्गीय किसान फ्यामिलीको छोरा हुँ। मेरो बुवाको नाउँ शशिकुमार खनाल।
हजुर।
उहाँ अलिकति पोलिटिक्समा पनि त्यत्तिकै रुचि राख्नुहुन्थ्यो, धेरै वर्ष प्रधान पञ्च हुनुभयो। हाम्रो पहिला हाजीपुर थियो, अहिले रत्न के खैरेनी नगरपालिका भएको छ, पहिला हाजीपुर गाउँ पञ्चायत थियो।
हजुर।
बेसिकल्ली अब मेरो बुवा 7 सालमा आउनुभएको हो, हामी तनहुँको पहाड घर चाहिँ नि। अनि मेरो बुवा चाहिँ नि त्यतिखेरको हिसाबले के त्यो हेल्थ एसिस्टेन्ट भन्छ नि, एचओए के भन्छ त्यो एचए, त्योसम्म पढ्नु भएको।
हजुर। एचए।
अनि पछि चितवन सिफ्ट गर्नुभयो काठमाडौँबाट।
हजुर।
अनि यहीँ अलिअलि जग्गाहरू जोडेर एउटा मध्यमवर्गीय फ्यामिलीको हुँ म।
हजुर।
मेरो बाल्यकाल भन्नु छ भने मैले अघि नै भनिसकेँ, म धेरै चितवन बस्नु पाइनँ। मैले रत्ननगर हाई स्कुलमा चाहिँ नि कति 4-5 क्लास पढेँ, 4, 5, 6 कति पढेँ।
हजुर।
त्यसपछि म सबै स्कुलिङ मैले काठमाडौँमै गरेँ, पौद्ध हाई स्कुलमा। त्यससम्म म बच्चामा कस्तो थिएँ भन्ने
काठमाडौँ जानु पछाडिको कारण के थियो?
के थियो भने मेरो अब अरू दाईहरू पनि सबैजना काठमाडौँमै पढ्ने है कि, अनि हाम्रो मावली पनि काठमाडौँ हो, क्षेत्र पार्टी।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब आधी फ्यामिली उहीँ थियो हाम्रो। त्यसले गर्दाखेरि अब दाईहरू पनि उहीँ, सबैजना उहीँ भएको हुनाले म पनि दाईहरूसँगै बसेर पढेँ।
हजुर।
मेरो सबै दाईहरूले पनि उहीँबाट एसएलसीहरू गर्नुभयो, प्रायः सबैले पदोदयबाटै गर्नुभएको छ। त्यो कारणले मात्रै हो। अब रत्ननगर हाई स्कुलको पढाइ नराम्रो भन्ने होइन, एकदम राम्रो थियो।
हजुर।
बेसिक पहिला प्रारम्भिक शिक्षा त मैले त्यहीँबाट पाएको हो।
हजुर। जस्तो भगवान्लाई मान्छेलाई एउटा एउटा गुण देखेर दिएर चाहिँ पठाएको हुन्छ भन्ने गरिन्छ।
हजुर,
तपाईँको फ्यामिली पनि त्यो कलाकारिता लाइनमा हुनुहुन्थेन।
कोही पनि हुनुहुन्थेन।
तपाईँ कसरी लाग्नुभयो यो फिल्म क्षेत्रमा? तपाईँको व्यक्तिगत मनदेखि बच्चैदेखि रुचि थियो कि खास किन?
बच्चैदेखि थिएन वास्तवमा, यो एक किसिमको एक्सिडेन्ट हो। म एक्टर हुनुको पछाडि यसलाई म एक्सिडेन्टै भन्छु।
हजुर।
मैले बच्चैदेखि होइन कि मैले आइएससी पढेर सिद्ध्याउन्जेलसम्म पनि म एक्टर हुन्छु भन्ने मैले कहिले पनि सोचेकै थिइनँ।
हजुर।
तर के भने म बढीभन्दा बढी सिनेमा हेर्थेँ। नेपाली एकदम कम बन्थ्यो, 3 वर्षमा 2 वर्षमा एउटा सिनेमा बन्थ्यो। त्यतिखेर प्रायः अब हिन्दी फिल्मै चल्ने गर्थ्यो यहाँ, तिनीहरू पनि हेर्थेँ र उनीहरूको एक्टरहरूको क्यारिकेचर अलिअलि चाहिँ गर्थ्यौँ हामीहरू।
हजुर।
आइएससी पढ्दा यहीँ भरतपुरको एकजना मेरो मित्र हुनुहुन्छ, उहाँको नाउँ लिनै पर्छ, पान बहादुर भन्ने। अहिले उहाँ ठुलै मान्छे, ठुलै इन्जिनियर भइसक्नुभयो। उहाँ चाहिँ बढी गर्नुहुन्थ्यो बरु, हामी एकदमै मिल्ने साथी दुईजना।
हजुर।
म चाहिँ अलिक कमै गर्थेँ, तर पछि त्यो अब भाग्यमा लेखेको टर्दैन भन्ने हुन्थेन, मलाई कुनै दिन एक्टर हुनु थियो।
हजुर।
र भाग्यवश मैले एकजना चितवनकै हुनुहुन्छ उहाँ पनि, जसले मलाई यो क्षेत्रमा लानुभयो, खेम शर्मा, शान्ति चोक हो उहाँको घर। उहाँ चाहिँ त्यतिखेर एकदम रिनोन कमेडियन एक्टर हुनुहुन्थ्यो, आर्टिस्ट।
हजुर।
चतुरीको दाउपेच त्यतिखेरको तपाईँहरूले सुन्नुभएको होला। उहाँको एकदम बोलबाला थियो, मदन दाई हरिदाईहरू पछि उहाँकै नाउँ आउँथ्यो। र उहाँसँग भेट भयो। हामी चितवनकै भएको नाताले उहाँलाई चाहिँ मैले एउटा मनको बह पोख्ने मौका पाएँ र मैले भने, खेमजी मलाई पनि एक्टिङ गर्न अलिअलि सोख छ, यदि तपाईँले चिनेको जानेको ठाउँमा तपाईँहरू रिनोन आर्टिस्ट कतै यस्तो रोलहरू पायो भने मलाई भनिदिनुहोस् भने उहाँले मलाई बद्री अधिकारी जो मेरो गुरु हुनुहुन्छ, मेन्टर, उहाँले नै सिकाएको हो।
हजुर। हजुर।
हाम्रो उहाँलाई चिन्न पर्दा के के अधिकारीको बुवा, उहाँलाई भेट्न हामी 7 दिनसम्म गयौँ। बल्ल बल्ल 7औँ दिनपछि भेट भयो। उहाँ एउटा नाटकको रिहर्सल गर्दै हुनुहुन्थ्यो।
हजुर।
अब त्यो म चाहिँ लास्ट आवरमा पुगेको हुनाले सबै रोलहरू बाँडिसकेका थिएँ। त्यसको मेन क्यारेक्टर एउटा सानो 2 मिनटको रोल थियो।
हजुर।
अनि उहाँहरूले मलाई त्यो अफर गर्नुभयो। अनि मैले अब त्यतिखेर अब यो लाइनमा लागेर कुनै सिरियसली लागेर यत्रो नाउँ कमाउला ऊ भन्ने थिएन, एउटा सोखको रूपमा ल 2 मिनट रोल भयो भने स्टेजमा निस्क्यौँ नि त भनेर एउटा साधारण रोल मैले स्वीकारेँ र त्यहाँबाट मेरो कला यात्रा सुरु भयो।
हजुर। त्यहाँबाट सुरु भएको कला यात्रा तपाईँ पहिलो फिल्म विजय पराजय गर्नुभयो।
हजुर,
त्यो फिल्म लाइनमा लाग्दाखेरि तपाईँको परिवारको एउटा कुरा हुन्छ नि, कसैको पनि अलि पनि चाहना छैन कि अहिले चाहिँ अलिकति परिष्कृत भइसकेको छ। फिल्म लाइनमा लाग्ने मान्छेले पढाइ बिगार्छ, यसले काम गर्दैन, यसले पैसा पनि कमाउन सक्दैन भन्ने सोच हुन्थ्यो।
हो त्यो होइन, त्यतिखेरको एकदम उखान थियो। अब तपाईँले कहीँ गएर तपाईँ के गर्नुहुन्छ भन्यो भने म एक्टिङ गर्छु भने एक्टिङ त ठिक छ, तपाईँ काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्थेँ कि।
हजुर।
यो चिजलाई कामको रूपमै हेरिन्थेन र अहिले पनि त्यही स्थिति छ, नभएको होइन।
हजुर।
तर मेरो फ्यामिलीले सुरुमा अलिकति कस्तो भयो भने म एकदम लकी मान्छे परेँ, जबकि मेरो फ्यामिलीमा कोही पनि यो ब्याकग्राउन्डको हुनुहुन्थेन, टाढा टाढा 3 पुस्ता 7 पुस्तासम्म कोही पनि थिएनन्। र पनि मैले स्ट्रगल गरेँ र छिटै ख्याति कमाइदिएँ।
हजुर।
त्यो भएको हुनाले धेरै मान्छेहरूले त्यो मेरो छोरा बिग्रिहाल्छ कि अथवा खतमै भयो भन्नुपर्ने मेरो स्थिति घरमा भएन होइन।
हजुर।
तैपनि बुवाहरूले चाहिँ नि अब अलिकति चित्त त दुखाउनु भएको थियो मेरो फ्यामिलीमा, बुवा मुवाले अब छोरो चाहिँ नि यो भविष्य नभएको क्षेत्रमा गयो भन्नुभएको थियो। तर पछि मैले एकदमै राम्रो गर्न थालेँ, मेरो फ्यान फलोज, किनभने हामीहरूलाई यो लाइनमै लागेर खानुपर्ने, अब जीवन चलाउनु पर्ने त्यस्तो थिएन।
हजुर।
बुवाहरूले अथवा बाजेहरूले गरिदिनु भएको हाम्रो पैतृक सम्पत्तिबाट पनि हामी सर्भाइभ गर्न सक्थ्यौँ, तर एउटा जन्मिसकेपछि आफ्नो कर्तव्य त हुन्छ।
हजुर।
र त्यो भएको हुनाले अब पछि जब मैले अलिकति म नेपालको मतलब एकदमै सर्ट पिरियडमा यति नाम कमाउने आर्टिस्ट मै नै थिएँ होला सायद।
हजुर।
अनि पछि सुरुमा त्यस्तो गरे पनि पछि बुवालाई चाहिँ नि गौरव हुन्थ्यो कि मेरो छोरो एक्टर छ भनेर, मेरो दाइहरूलाई पनि गौरव हुन्थ्यो हाम्रो भाइ एक्टर छ भनेर। त्यो पछि मलाई चाहिँ एकदम खुसीको कुरो भयो।
हजुर। जस्तो तपाईँले अगाडि भन्नुभयो बद्री अधिकारीसँग भेट भयो, त्यसपछि बिस्तारै थोरै रोलमा काम गर्नुभयो, त्यो बिचको सङ्घर्ष कुरा भन्नुहोस् न, कस्तो रह्यो त्यो बेलामा काम गर्दाखेरि, त्यसपछि कुन फिल्म पाउनुभयो अथवा नाटकमा गर्नुभयो कि?
हजुर नाटक, हजुर फिल्म त धेरै पछि हो। मैले हुन त समय छोटो हो, तर सङ्घर्षको जुन दौरान सुरुमा मैले 2 मिनटको रोलबाट सुरु गरेँ।
हजुर।
त्यसपछि सुनिल पोखरेल तपाईँहरू चिन्नुहुन्छ होला, अहिलेको अब नाटक क्षेत्रको हस्त एउटा डिरेक्टर, उहाँ चाहिँ नि इन्डियाबाट पढेर आउनुभयो।
हजुर।
आइसकेपछि अनि उहाँ त अब त्यस्तो राम्रो एक्टर पनि उहाँ राम्रो पहिलाको, मैले उहाँको नाटक हेर्थेँ। अनि उहाँलाई मैले सोधेँ म कस्तो एक्टिङ गर्छु के गर्छु भनेर सोधेपछि तिमी एक्टिङ ठिक ठिकै गर्छौ, बेटर तिमी चाहिँ डिरेक्सनपट्टि जाऊ, म मेरो एसिस्ट गर भन्ने कुरो भयो। त्यसपछि म त्यतापट्टि पनि लागेँ हेर्नुहोस्।
हजुर।
तर एउटा नाटकमा म चाहिँ उहाँको चिफ एसिस्टेन्ट डाइरेक्टर थिएँ। मेरो काम चाहिँ के हुन्थ्यो भने सबैको डायलग्सहरू पढेर सुनाउने हुन्थ्यो। अनि नाटक सो सुरु हुनुभन्दा 2 दिन अगाडि त्यसको मेन हिरो उहाँले चाहिँ एउटा फिल्म पाएर छोडेर भागिदिनु भयो, किनभने फिल्मको चाम अर्कै थियो, नाटकको दर्शकको एकदम कम थियो त्यतिखेर।
हजुर।
अब उहाँहरूसँग कुनै अर्को अल्टरनेटिभ के पनि नभएपछि अब सबैको डायलग त म पढ्दा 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 सबै क्यारेक्टरको डायलग मलाई कण्ठ थियो। र डायलग कण्ठ भएको फाइदा के हो भने उहाँले 2 दिनपछि मलाई नै हिरो बनाएर उतारिदिनु भयो।
हजुर।
त्यसपछि अलिकति लाइनमा लागेँ म।
त्यो पहिलो फिल्म विजय पराजयमै हो?
होइन त्यो नाटकको कुरा।
नाटकमा?
अब हामीहरूले एकदमै स्ट्रगल गऱ्यौँ त्यतिखेर। बद्री अधिकारी, सुनिल पोखरेल, म, हामीहरू एउटै ठाउँमा बस्थ्यौँ।
हजुर।
म अलिकति यतापट्टि लागिसकेपछि मैले घरको आश्रय लिइनँ, त्यो भएको हुनाले अलिकति मैले बढी मेहनत मतलब स्ट्रगल गर्नु पऱ्यो।
हजुर।
कति दिन भोकै पनि सुत्यो होला, तर त्योभन्दा पनि के हुन्थ्यो भने कुनै पनि क्यारेक्टर आउँदाखेरि त्यसलाई जस्टिफाई, त्यसको क्लोजनेसमा जान, त्यसलाई बुझ्नलाई म धेरै ठाउँ ठाउँमा घुम्थेँ।
हजुर।
जस्तै तपाईँले सायद तपाईँ भर्खर जन्मिनु भएको थियो होला, अहिले हाम्रो कुरा भएअनुसार भिडदेखि भिडसम्म भन्ने टेलिफिल्म मेरो तपाईँहरूलाई पाउनुभयो भने हेर्नुहोस्।
भएको थियो।
त्यसको एउटा क्यारेक्टर गर्नलाई मैले 7 दिनसम्म गएर एउटा मान्छे एउटा भिखमङ्गाको पछि पछि यसले दिनभरि के के गर्छ, यसको चाल हावभाव, यसले कसरी डायलग कुरा गर्छ मान्छेहरूसँग, कसरी भिख माग्छ, यस्तो चिजहरू हेर्ने।
हजुर।
त्यो भएको हुनाले त्यो फिल्मको सुटिङ हुँदा मेरै साथीले आएर मलाई पैसा दियो, उसले मलाई चिन्न सकेन। त्यो चाहिँ नि अब नेपालको टेलिफिल्मको इतिहासमा कोसे ढुङ्गै साबित भयो।
हजुर।
त्यो फिल्म आउँदाखेरि काठमाडौँदेखि लगायत जति ठाउँमा नेपाल टेलिभिजन जान्थ्यो त्यतिखेर त्यो सम्पूर्ण ठाउँ सुनसान हुन्थ्यो, सबैजना टेलिभिजनको अगाडि हुन्थे।
हजुर।
त्यो एउटा सशक्त भूमिका गर्न चाहिँ स्ट्रगल धेरै गरेँ मैले, धेरै नै। त्यो कला त्यो जुन दिन्छ क्यारेक्टर मलाई, त्यसको नजिक पुग्नको लागि धेरै स्ट्रगलहरू गरेँ।
हजुर। वास्तवमै सरोज खनाल भनेर आम नेपाली दर्शकहरूले चिनेको फिल्म चाहिँ कुन हो?
फिल्म अब सुरुदेखि नै मेरो एउटा चोट भन्ने मेरो सेकेन्ड फिल्म हो।
हजुर।
विजय पराजय चाहिँ कस्तो भयो भनेदेखि म टेलिभिजनको थ्रु नाटक टेलिभिजनबाट आइसकेपछि यति लेभल भएँ कि त्यतिखेर कामना भन्ने एउटा पत्रिका अहिले पनि छ होइन, त्यतिखेर चलचित्र सम्बन्धी सबभन्दा बिक्री हुने पेपर थियो, त्यसले एउटा सर्वे गर्थ्यो।
हजुर।
सबभन्दा मन पराइएको कलाकार को हो भनेर मेरो हरेक महिनामा मेरो नम्बर 1मा नाउँ आउँथ्यो।
हजुर।
अब फिल्ममा कस्तो हुन्छ भने बजेट थुप्रो लागेको हुन्छ, प्रड्युसरहरूले के सिक्योर गर्न खोज्छ भनेदेखि यो मान्छेलाई लियो भने मेरो फिल्म चल्छ, मेरो लगानी डुब्दैन भनेपछि उहाँहरूले मलाई अफर गर्नुभएको। तर त्यो फिल्ममा मेरो त्यति सशक्त रोल थिएन, किनभने अरू मल्टी स्टार फिल्म थियो, भुवन दाई हुनुहुन्थ्यो, कृष्ण मल्ल दाई हुनुहुन्थ्यो, म थिएँ।
हजुर।
छी भन्न लागेको रोल पनि थिएन, तर त्यति सशक्त चाहिँ नि थिएन। त्यसपछि चोट मैले पाएँ, जुन चाहिँ नि म फुल फ्लेज हिरो भएर काम गर्ने मौका पाएँ।
हजुर।
त्यसपछिका भगवान्ले त नभनौँ, दर्शकहरूले मलाई साथ दिनुभयो, मेरो हरेक फिल्महरू चले, सबै फिल्महरू मैले करिब करिब अमेरिका जानुभन्दा पहिला 32वटा फिल्म गरेर गएको थिएँ।
हजुर।
32वटै फिल्म कुनै पनि प्रड्युसरहरू मलाई लाग्दैन उहाँहरू डुब्नुभयो भनेर। त्यसमध्ये अब एकदमै चर्चा कमाएको थर्ड फिल्म हो मेरो मनकामना भन्ने। मैले त्यो फिल्म 8 चोटि 9 चोटि हेर्ने मान्छेहरू सुद्धा भेटेँ र त्यो फिल्मले नेपाली चलचित्र इतिहासमा त्यतिखेरको सर्वाधिक व्यापार गर्न 21वटा हलमा 100 डेज बनाएको थियो।
हजुर।
हामी एवार्ड लिन जाँदा जाँदा थाकेर पछि त तेरिका नजाउँ अब भन्नुपर्ने स्थिति आइसकेको थियो।
हजुर।
र जति पारिश्रमिक हामीलाई सुरुमा एग्रिमेन्ट गर्दाखेरि दिएको थियो त्यो सबै टेक्निसियन, आर्टिस्ट सबैजनालाई प्रड्युसरले डबल गरिदिनु भयो होइन।
हजुर।
त्यो एउटा इतिहासै भएको थियो त्यो सिनेमाको। त्यो फिल्म चाहिँ व्यापक एरिया थियो, त्यसले पनि चिनायो मलाई धेरै।
हजुर।
त्यसपछि एउटा तपस्या भन्ने सिनेमा आएको थियो मेरो, जुन मलाई आफूलाई सबभन्दा मनपर्ने हो। मैले 18 वर्षको गाउँबाट भर्खरै एसएलसी पास गरेर काठमाडौँ छिरेको केटाकोदेखि पछि 85-90 वर्षसम्मको रोल गर्ने मौका पाएको थिएँ। त्यो चाहिँ के अर्थमा भने अब म त्यतिखेर 22-23 वर्षको मान्छे थिएँ, मैले 90 वर्षको मान्छेको रोल गर्नु परिरहेको थियो।
हजुर।
त्यो रोल मेरो लागि च्यालेन्जिङ थियो र मैले धेरै नजिकबाट गरेँ त्यो रोललाई। त्यो भएको हुनाले मलाई सबभन्दा मनपर्ने फिल्म त्यो हो। प्रेमपिण्ड, अब त्यो त हरेक नेपालीको ओठमै छ त्यो फिल्म। यी सब फिल्महरू थिए मेरा चिनाउने।
हजुर। थोरै विश्लेषण गरौँ सरोजजी, नेपाली पहिलाको तपाईँको बेलामा त्यति इन्डस्ट्रीको विकास पनि भएको थिएन होइन, जस्तो सामानहरू इक्विपमेन्टहरू पनि त्यति राम्रो थिएन।
हजुर,
त्यो बेलाको दर्शकहरू र अहिले तपाईँ अमेरिकाबाट फर्केर आउनुभयो, नेपालको चलचित्रको अलिक अवस्थालाई तपाईँले निहाल्नु भएको छ एक वर्षको अवधिमा होइन, त्यो बेलाको दर्शकहरूको माया र अहिलेको दर्शकहरूमा र अहिलेको सामानहरूमा के भिन्नता पाइरहनु भएको छ, के सोच्नु भएको छ? त्यो तपाईँको बेलालाई सम्झनु भयो नि तपाईँले त होइन?
दर्शकको हकमा भन्नु छ भने त्यस्तो दर्शक त अब नेपाली फिल्महरू लाइनमा मलाई मात्रै भन्न खोजेँ होइन, त्यो पिरियडको अब राजेश हमालजी, भुवन दाई, शिव दाई होइन, म भएँ, अब नायिकाहरू त्यस्तै हुनुहुन्थ्यो एक से एक, करिश्मा, क्रिस्टी, गौरी मल्ल।
हजुर। हजुर।
त्यो बेलाको जस्तो दर्शकको माया त अब नेपाली फिल्म इन्डस्ट्री कहिले पनि पाउँदैन, त्यति माया गर्नुहुन्थ्यो हामीहरूलाई।
हजुर।
हामीहरूको अब सबभन्दा फिल्ममा सबभन्दा झुर काम भनेको सुटिङ हेर्ने। हामीहरूको सुटिङ हेर्न बिहान त्यो खाजादेखि अनि लन्च अनि बेलुका दिउँसोको खाजासम्म बोकेर त्यो छेउमा बसेर दिनभरि रातभरि मान्छेहरू सुटिङ हेर्नुहुन्थ्यो
हजुर।
होइन। अब फिल्मको त पर्दामा लगाइसकेपछि त कुरै छोडिदिनु सकेँ मैले पनि हालेँ। कुनै पनि फिल्म 51, अहिले 51 दिन मनाउन मान्छेलाई सबै हलहरू जोड्नुपर्छ, सबै हलहरूको डेज जोड्यो भने 51 दिन पुग्छ।
हजुर।
त्यतिखेर हामीहरूको सिनेमाहरू 51 दिन त्यसै पुग्थे, जबकि त्यतिखेरको टेक्नोलोजी एकदमै दुःख गरेर बनाउँथ्यो हामीहरू फिल्म। र अहिलेको जुन तपाईँले इक्विपमेन्टको कुरा गर्नुभयो, अहिले अब डिजिटल आयो होइन, तपाईँ तुरुन्तै तपाईँले के गरिराख्नु भएको छ, कस्तो एक्टिङ गरिराख्नु भएको छ, तपाईँ आफैले हेर्न पाउनुहुन्छ।
हजुर। हजुर।
चित्त बुझेन भने रिल खर्च हुँदैन होइन। त्यतिखेर सबभन्दा बढी खर्च हुने रिलमा थियो, मोनोलग उसमा बन्दाखेरि। तपाईँ इमिडिएट गएर आफ्नो सर्ट हेर्न पाउनुहुन्छ र त्यसलाई रिटेक गर्न सक्नुहुन्छ।
हजुर।
हाम्रो त्यो बेलामा क्यामेराम्यानभन्दा बाहेक अरू कसैलाई पनि थाहा हुन्थेन कि कस्तो सिनेमा बनिरहेछ यो भनेर होइन। त्यो स्थितिमा हामीहरूले त्यस किसिमको जोरदार फिल्महरू, एउटा ऐतिहासिक फिल्महरू दिएका थियौँ।
हजुर।
र अहिले टेक्नोलोजी एकदम राम्रो भएर आएको छ, तर यसको विकृति पनि त्यही हिसाबले बढ्दै गयो कि यो सजिलो मिडिया आइदिएको हुनाले अब जसले पनि फिल्म बनाउन थाले, के पनि नबुझेको मान्छेहरूले जसले पनि एक्टिङ गर्न थाले होइन।
हजुर।
किनभने यो एक्टिङ गर्ने भन्ने कुरा हेर्नुहोस्, कसैको जीवन बाँच्ने कुरा हो, यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन।
हजुर।
त्यस कारण मेहनत हामीले त्यतिकै गर्नुपर्छ यो क्यारेक्टरलाई। अब यहाँ फिल्मको दुई आना जग्गा बेच्यो फिल्म बनाइदियो, त्यो स्थिति आयो। त्यसले गर्दाखेरि पनि अलिकति नेपाली चलचित्र बिस्तारै विकास भएको थियो, एकदमै धराशयी भएर गयो बिचमा।
हजुर। जस्तो 35वटा फिल्म गर्नुभयो यो आइसकेभन्दा अगाडि होइन, त्यो मध्येमा यहाँले आफ्नो रोल पनि साह्रै मन परेको र त्यो जुन फिल्मबाट तपाईँ आफै सन्तुष्ट हुनुभयो र साह्रै राम्रो मन पर्यो भन्ने दर्शकहरू पाउनुभयो, त्यो फिल्म चाहिँ कुन थियो?
हजुर हजुर। अब सबभन्दा चलेको हिसाबले भन्नुहुन्छ भने र अलिकति पृथक रोल गरेको हिसाबले त्यसमा मैले कमेडी खालको हिरोको रोल गरेको थिएँ, मनकामना हो।
हजुर।
मैले लिनै पर्दाखेरि तिनवटा फिल्मको नाउँ चाहिँ लिनै पर्छ, मैले अघि लिए पनि त्यही भने, मनकामना, तपस्या र प्रेमपिण्ड।
हजुर।
यो तिनवटा सिनेमा चाहिँ नि विभिन्न एङ्गलबाट कोही दर्शकले ज्यादाभन्दा ज्यादा हेरिदिएर एउटा हिस्टोरिकल भएको हुनाले प्रेमपिण्डको मेकिङदेखि लिएर त्यो जमानामा त्यतिखेर अहिले यत्रो महँगी बढिसकेर पनि मान्छेले 40-45 लाखमा फिल्म बनाएको छन्, त्यो फिल्म 70 लाख रुपियाँ खर्च गरेर बनाएको थियो त्यो जमानामा, होइन।
हजुर।
अब अहिले त्यसपछिको तपस्या अघि मैले भनिहालेँ, एउटा च्यालेन्जिङ रोल थियो।
हजुर।
म 22-23 वर्षको थिएँ त्यो सिनेमा गर्दाखेरि मैले 85 वर्ष 90 वर्षसम्मको एउटा क्यारेक्टर गर्न परेको थियो। त्यो अब जुन फिल्ममा मैले अलिकति च्यालेन्जिङ रोलहरू गरेको छु त्यही नै मलाई मनपर्ने फिल्महरू हुन्।
हजुर। त्यो बेलाको एउटा डाइलग मलाई सुन्न मन लाग्यो, तपाईँले धेरै फिल्ममा गर्नुभएको छ, तपाईँलाई साह्रै मन छुने डाइलग के छ, थोरै सुनाउनुहोस् न, थोरै मात्रै।
म खासमा त्यति प्रिपेयर त छैन अहिले।
त्यही भएर तपाईँलाई सम्झना साह्रै मन परेको हुन्छ नि, मन छुने डाइलग हुन्छ नि एउटा।
त्यो प्रेमपिण्डमा एउटा सिन छ, मेरो क्यारेक्टर यो प्रेमपिण्ड तपाईँहरूलाई कति थाहा छ थाहा छैन, पढ्नु भएको छ कि छैन होइन।
हजुर।
त्यो सिनेमा चाहिँ नि रियल स्टोरीमा बनेको सिनेमा हो, त्यो भएकै घटना हो।
हजुर।
जुन क्यारेक्टर मैले गरेको छु नकुल भन्ने, त्यो मान्छेलाई सविताले मन पराउने हुन्छ र सवितालाई एडविनले मन पराउने हुन्छ, जुन राजा राणा हुनुहुन्छ। अब उहाँले प्रेम, हामी दुईजना बिचको प्रेम त छुटाउन सक्नुहुन्न। त्यसपछि मलाई यदि यस्तो ठाउँमा पठाइदिउँ जहाँ गएपछि यो मान्छे मरोस् भन्ने एउटा जाल बुनेर एडविनले मलाई चाहिँ नि तमघास पठाइन्छ जहाँ औलो लाग्थ्यो।
हजुर।
यो रियल कुरा हो। र म त्यही ठाउँमा पुगेर सुटिङ पनि गरेँ, त्यही दरबारमा बसेर। त्योभन्दा त्यो जब उहाँको घरमा काम गर्ने हुन्छु, म त नोकर, सविता पनि नोकर्नी, त्यो दुईजनालाई छुट्याउने निर्णय भइसकेपछि अनि म सवितालाई भेट्न जान्छु लास्ट।
हजुर।
अब यसपछि हाम्रो, किनभने त्यहाँ गएपछि मान्छे मर्छ भन्ने त मलाई पनि थाहा भइसकेको हुन्छ, यो मान्छेले मलाई मार्ने पठाउनु लाग्यो भन्ने।
हजुर।
त्यतिखेर मलाई सबै डायलग त याद आउँदैन, किनभने समय पनि धेरै भइसक्यो, करिब करिब 20 वर्ष हुन लागिसक्यो प्रेमपिण्ड बनेको। त्यो प्रेमपिण्डको अर्को एउटा विशेषता के थियो भने अलिकति यो कवितात्मक छ डायलगहरू सबै अघि, त्यसले गर्दाखेरि त्यो त्यतिखेर त्यो मैले म्याक्सिमम् टेक खाएको फिल्म भने प्रेमपिण्ड हो, किनभने त्यो शैलीमा डायलगै बोलिन्थेन पहिला, यस्तै बोलीचालीको बोलिन्छ नि त, त्यो चाहिँ अलिकति लयमा कवितामा बोल्न पर्ने।
हजुर। हजुर।
मलाई याद आउँछ कि आउँदैन, म कोसिस गरिरहेको छु। अनि त्यो झ्यालमा चढेर झुन्डिन्छ, झ्याल कोठाभित्र सविता हुन्छन्, म बाहिर रुखमा झुन्डेर, अझै त हामी कति टाढा, भोलि त झन् टाढा टाढा, म गइसकेपछि के उसले खाना नखाएर बसिरहेको हुन्छ त्यतिखेर, धेरै दिनदेखि म जाने भनेर थाहा भएपछि तिमी खाना खान्छु भनेर वचन देऊ मलाई भन्ने यस्तै यस्तै डायलगहरू थियो।
हजुर। हजुर। अब अलिकति पछाडि फर्कन चाहेँ। नेपाली पर्दामा सरोज खनाल निकै चिनिएको मान्छे, फेमस मान्छे, राम्रो फिल्म खेलेको मान्छे, दुःख गरेर चाहिँ स्ट्रगल गरेर छिटो छोटो समयमा लामो चाहिँ ख्याति कमाउन सफल मान्छे।
हजुर।
तपाईँ अमेरिकाको बाटो खास किन रोज्नुभयो? तपाईँको नेपालमै भविष्य भएको एउटा नायक हुनुहुन्थ्यो, अमेरिका जाने सोच कसरी बनाउनु भयो?
अघि हामीले सुरुमा कुरा गरेको थियौँ नि, म एक्टर हुनु एउटा एक्सिडेन्ट हो र म यो अमेरिका गएर बस्नु पनि एउटा एक्सिडेन्ट हो मेरो जीवनको, कुनै प्री प्लान थिएन होइन।
हजुर।
जसरी म कलाकार भएँ नि, अमेरिका गएर बसेको पनि त्यो एउटा एक्सिडेन्ट हो। म र प्रेमराजा महत लोकगीत गायक, उहाँ दुईजना हामीहरूको 16 ठाउँमा 16वटा स्टेटहरूमा प्रोग्रामको लागि हामी गएका थियौँ दुईजना, अरू उहीँको लोकल मान्छेहरू युज गर्ने भनेर।
हजुर।
त्यसपछि अब अमेरिका विशाल देश छ, हेर्नुहोस्, धेरै ठुलो देश छ र त्यहाँ मान्छेहरू म्याक्सिमम् बिजी हुन्छन्।
हजुर।
अब हामीले एउटा प्रोग्राम गर्नलाई एक एक हप्ता कुर्न पर्थ्यो, अब एउटा स्टेटबाट अर्को स्टेट जानु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि लगभग 5 महिना जति हामी त्यहाँ बस्नुपर्ने सिचुएसन भयो।
हजुर।
र यो 5 महिनाको बिचमा रहँदा बस्दा मसँग पढेका साथीहरू थुप्रो गएका थिए, कोही वकिल भएको थिए, कोही इन्जिनियर भएको थियो। एउटा वकिल साथीसँग भेट भयो, उसले चाहिँ नि अमेरिकामा एउटा व्यवधान छ, लले तिमीहरू जस्तो सेलिब्रेटीलाई सिधै ग्रिन कार्ड दिन्छ, आएको छस् लिन भन्ने कुरा गर्यो उसले। त्यतिन्जेलसम्म पनि बस्छु भन्ने थिएन हेर्नुहोस्। अनि मलाई विश्वास पनि थिएन कि अब नेपाल जस्तो मुलुक जसलाई चिन्दै चिन्दैन अमेरिकामा, हामीले हाम्रो देश चिनाउनु नेपाल भन्ने होइन माउन्ट एभरेस्ट अथवा गौतम बुद्ध भन्नुपर्ने स्थिति थियो। म जहाँ पनि जान्थेँ।
हजुर।
त्यो देशको मान्छेलाई अब सेलिब्रेटी भनेर के ग्रिन कार्ड देला यिनीहरूले, हुन्छ भने गरिदिउँ नि त भनेर मैले चाहिँ गरेँ। प्रेम राजाले त अझै पत्याउनु भएन, उहाँले गर्नु भएन।
हजुर।
लकिली अप्लाई गरेको 45 दिनमा मेरो ग्रिन कार्ड आइदियो। हेर्नुहोस्, अचम्म भयो। त्यो पनि एउटा एक्सिडेन्ट हो। त्यसपछि अब मैले चाहिँ के सोचेँ भने म मेरो बच्चाहरूको अप्लाई गरेँ, उनीहरूलाई ल्याउँछु, उनीहरूलाई यहाँ सेटल गरेपछि म फर्किन्छु नेपाल गएर, म फेरि आफ्नै पेसामा लाग्छु भन्ने सोचाइ राखेर मेरो फ्यामिलीलाई बोलाएँ।
म यहाँ थोरै रोक्न चाहेँ।
हजुर,
जस्तो तपाईँ त्यो गर्नु पछाडि तपाईँको आर्थिक हिसाबले तपाईँ सबल हुन सक्नुभएको थिएन कि त्यो बेलामा फिल्म इन्डस्ट्रीमा लाएर किन फ्यामिलीलाई चाहिँ त्यहाँ गएर सेटल गर्ने, तपाईँ चाहिँ नेपाल फर्किन सोच्नुभयो?
होइन त्यो अलिकति के भने त्यहाँको हाई एजुकेसन, किनभने मेरो जिन्दगी त आधी उधी गइसकेको थियो हेर्नुहोस् त्यो बेलासम्ममा, किनभने हामी अब 64 65 भएपछि रिटायर लाइफ भनिन्छ, म 30 वर्ष जति भइसकेको थिएँ।
हजुर। हजुर।
मैले चाहिँ अलिकति त्यहाँको सिस्टम अब संसारकै डेभलप देश हो, हामीले चाहे पनि नचाहे पनि यो कुरा स्वीकार्नुपर्छ। हामीले अमेरिकालाई जति गाली गरे पनि संसारभरि वर्षोत्सव छ, अलिकति त्यहाँको रुल्स रेगुलेसन एजुकेसन यताउता सबै अब अहिलेको मितिमा पनि दिनको 1500 मान्छे त देशबाट बाहिर गइरहेछन्, त्यसमा कलाकार, पत्रकार, राजनीतिज्ञहरू, समाजसेवी सबै गइरहेछन् होइन।
हजुर।
त्यहाँ पुगिसकेपछि त्यसको अलिकति फाइदा लिउँ कि भन्ने मात्रै सोचाइ थियो मलाई। मलाई खानै नपुगेर म अमेरिका बसेर काम गरेको छैन होइन। अनि म फिल्मबाट पनि कमाउँथेँ, अघि नै भने मेरो पिताजीहरूले आर्जिन भएको सम्पत्तिबाट पनि पुग्थ्यो। त्यतिखेरै खुलिसकेको थियो मेरो खनाल पोल्ट्री फार्म भन्ने, जुन अहिले चितवनमा नम्बर 2 नम्बर 3 मा आउँछ। भनिसकेपछि त्यो होइन कि मैले चाहिँ अलिकति बच्चाहरूको लाइफ सेक्योर हुन्छ, अलिकति राम्रो एजुकेसन पाउँछन्, धेरै कुरा बुझ्न पाउँछन् कि भनेर मात्रै हो।
हजुर, त्यो हिसाबले जानुभयो।
हजुर, बस्ने निर्णय गर्यो।
तर लामो समय बस्नुभयो नि अमेरिका त फेरि।
हो, त्यही अघि म आउँदैछु। अनि मैले उनीहरूलाई बोलाएँ। अब बोलाइसकेपछि उनीहरूलाई त्यहाँ थोपक्क छोडेर हिँडिनु त मिलेन, कि त बोलाउनै हुन्थेन मैले होइन।
हजुर।
बोलाइसकेपछि नाबालक बच्चाहरूलाई उनीहरूलाई हुर्काउन अलिकति टाइम लाग्यो मलाई। त्यसपछि त्यो एउटा मुलुक हाम्रो एकजना वरिष्ठ साहित्यकारले अमेरिकाको एउटा नाउँ दिनुभएको छ, पातालको देश भनेर।
हजुर।
त्यहाँ चाहिँ कस्तो भने फस्न थालेपछि यस्तरी फसिँदो रहेछ, तपाईँ निस्किन चाहँदा चाहँदै पनि झन् झन् फस्दै जानुहुन्छ, किनभने तपाईँलाई हरेक किसिमको सुविधा दिँदै जान्छ, यो भयो त्यो भयो, ल तुरुन्तै गाडी लैजा, घर लैजा, यो लैजा, त्यो लैजा। अब त्यो लिन्छौँ हामीहरू। अब त्यसलाई पछि अब कसैको टाउकोमा वा छोराछोरीको टाउकोमा थोपरेर आइदिनु त कुरा आएन, कमसेकम पे अफ त गरिदिनु पऱ्यो।
हजुर।
यो सब वातावरणले गर्दाखेरि त्यहाँ चाहिँ नि जो दिन प्रतिदिन मान्छे फस्दै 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 जान्छ। त्यहाँ अहिले पनि धेरैमा नेपालीहरू हुनुहुन्छ अमेरिकामा, जसलाई बस्ने रहर मतलब पुगिसकेको छ कि बस्न चाहनुहुन्न र पनि करले बसिराख्नु परेको छ, यो सबै कारणले।
हजुर।
किनभने त्यो आफ्टर अल अमेरिका भनेको सबै इमिग्रेन्ट्सले बनेको हो, रियल अमेरिकन भने त एकदमै नोमिनल छन्।
हजुर। र अर्को जिज्ञासा पनि रह्यो, जस्तो तपाईँ नेपाली कला क्षेत्रमा चलचित्रमा त्यति लामो समय काम गर्नुभएको व्यक्ति एक्कासी अमेरिका जाने सोच बनाउनु भयो होइन?
हजुर।
भनिन्छ थोरै समय काम गरेको क्षेत्रको पनि साह्रै माया लाग्छ, छोड्न गाह्रो हुन्छ। यो क्षेत्रमा तपाईँ इस्टाब्लिस भइसक्नुभएको कलाकार हुनुहुन्थ्यो होइन? एक्कासी अमेरिका जानुभयो। अमेरिका गएपछि सरोज खनालले नेपालमा पाउने सम्मान त्यहाँ पक्का पनि पाउनु भएको छैन होला, मलाई जहाँसम्म लाग्छ पाउनु भएन होला होइन? त्यो बिचमा चाहिँ अमेरिकाको स्ट्रगल कस्तो रह्यो, कस्तो काम गर्नुभयो, कस्तो हुँदो रहेछ एउटा नेपाली कलाकार अमेरिकामा गएर काम गर्दा?
होइन, काम अब मलाई लाज लाग्दैन भन्न, मैले पहिलेदेखि सुरुदेखि पनि भनेको थिएँ। म गइसकेपछि चाहिँ नि
छोड्दा चाहिँ कस्तो गाह्रो भयो तपाईँलाई, यो इन्डस्ट्री छोडेरै जानुभयो नि त?
त्यो त शब्दमा बयान गर्न सकिँदैन। त्यो हरेक क्षण, सुरुको क्षणहरू जुन काम म गरिरहेको थिएँ, जुन एउटा चौतर्फी दर्शकहरूको माया पाइरहेको थिएँ होइन, अब त्यो त त्यसलाई शब्दमा म अहिले बयान गर्न सक्दिनँ। अब जतिसम्म म त्यहाँ गइसकेपछि स्ट्रगल गर्ने कुरा चाहिँ मैले धेरैचोटि भनी पनि सकेँ।
हजुर।
र म जाने बित्तिकै यहाँ विभिन्न मिडियाहरूले, चर्चित कलाकारहरूले पनि मेरो बारेमा धेरै कुराहरू, सरोज खनाल बाटोमा बसेर आइसक्रिम बेच्छ, ग्यास स्टेसनमा ग्यास, त्यो उहाँ यहाँ पेट्रोल उहाँ ग्यास हाल्छ भन्ने कुरा गर्नुभयो। अब जब कि उहाँहरूलाई अमेरिकामा के हुन्छ भने थाहै छैन।
हजुर।
अमेरिकामा बाटोमा बसेर आइसक्रिम बेचिँदैन, यहाँको जस्तो बरफ बरफ भनेर साइकलमा कुदाएर हिँड्दैन। त्यो रत्नगर टाढीको चोकमा बसेर त्यो डिब्बामा बरफ बेच्ने जस्तो होइन त्यहाँ। र यहाँ जस्तो पेट्रोल पम्पमा चाहिँ नि तेल हाल्ने पनि चलन हुँदैन, त्यहाँ अटोमेटिक हुन्छ, आफ्नै गाडी लगेर रोक्यो आफैले हाल्नुपर्छ, त्यो किसिमको लेबर हुँदैन। तर के भने मैले दुःख गरेँ, सुरुमा एकदमै गरेँ, तर सुख कहाँनिर हुँदै गयो भने जब म अलिकति इस्टाब्लिस भइसकेपछि अमेरिकाको जस्तो मुलुकमा नेपाली कलाको अलिकति जगेर्ना गर्न सकेँ, मैले विस्तार गर्न सकेँ।
हजुर।
म आफैले गएर एउटा संस्था खोलेँ कलाकारहरूको। गएको 1-2 वर्षपछि हामीहरूले युनाइटेड नेपाल भन्ने एउटा संस्था खोलेका छौँ। यहाँबाट पनि कलाकार बोलाउँछौँ, त्यसले चाहिँ नि अमेरिकाको हरेक स्टेटहरूमा गएर दसैँ तिहार पर्वको बेलामा हामीहरू प्रोग्राम गर्छौँ। खुसी यस अर्थमा थियो कि अब मैले जुन कुरा गर्न नपाएर म जक्डेर बसिरहेको थिएँ, बिस्तारै खुल्दै गयो।
हजुर।
यहाँबाट मान्छेहरू जाने क्रम पनि त्यत्तिकै बढ्दै गयो। म बस्ने क्षेत्र वासिङटन मेट्रोपोलिटन एरिया, अमेरिकाको राजधानी भन्नुहोस् न, त्यहाँ बाल्टिमोर, मेरील्यान्ड, भर्जिनिया पर्छ। त्यहाँ म जाने बेलामा मुस्किलले 3-4 हजार नेपालीहरू हुन्थ्यो होला। यो बिचमा अहिले 60,000 नेपालीहरू हुनुहुन्छ।
हजुर।
दर्शकको कमी थिएन। पछि जुन तपाईँले अघि भन्नुभएको वर्ड दर्शकको माया पछि पाउँदै गएँ त्यहाँ पनि मैले, त्यसले गर्दाखेरि अलिकति चित्त बुझाउने बाटो चाहिँ भयो। त जुन रियल दर्शक हुनुहुन्छ मेरो सिनेमा हेर्ने, त्यो त लगभग 75% त्यहीँ नै हुनुहुन्थ्यो जसलाई मैले छोडेर गएको थिएँ।
हजुर।
र म हरेकचोटि आउँदाखेरि उहाँहरूको गुनासो के हुन्थ्यो भने तपाईँ अमेरिका गएदेखि हामीले फिल्म हेर्न छोड्यौँ भन्ने धेरै मान्छे भेट्थे, हामी सिनेमा हल जाँदैनौँ भन्ने मान्छेहरू भेट्थे, तपाईँ कहिले आउने कहिले फिल्म खेल्ने कुराहरू हुन्थ्यो। त्यो कुरा चाहिँ मैले मनमा लिएर जान्थेँ, त्यहाँबाट निस्किन जतिसक्दो छिटो कोसिस गरिरहेको थिएँ।
हजुर।
अलिकति बढी टाइम लाग्यो त्यो कुरा भिन्नै हो, तर फेरि पनि उहाँहरूले मेरो एक्टिङ हेर्न पाउनुहुन्छ। म फर्केर आएर एकदम द्रुततर गति, पहिलाको भन्दा बढी स्पिडमा काम गरिरहेको छु अहिले।
हजुर। सरोज खनाल अमेरिका गएर चाहिँ तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
पाउन चाहिँ बेसिकली मेरो आफ्नो पर्सनल भन्नु छ भने केही पनि पाइनँ होइन। अब त्यो डलरको कुरा के गर्नु, त्यो नेपालमा बस्यो भने यहाँ पनि कमाइन्थ्यो, अलिअलि हरियो डलर कमाइयो होला। बच्चाहरूले अलिकति राम्रो ऊ पाए, त्यो कुरा भिन्दै हो। मैले आफूले चाहिँ नि
गल्ती गरे जस्तो लाग्छ लाग्दैन यहाँलाई? मैले जुन एउटा लोभमा परे।
होइन, मैले गल्ती गरेको हो, त्यो कुरा म स्वीकार्छु। मैले त्यो जुन पिरियडमा म नेपाल छोडेको थिएँ त्यतिखेर म नम्बर 1 को पोजिसन नै होल्ड गर्थेँ एज ए एक्टर होइन।
हजुर।
अब मलाई त्यो सुपरस्टार यताउता भन्ने उसमा म थिएन। त्यो कुरा चाहिँ अब मैले फिर्ता पाउँदैन, किनभने समय गइसक्यो।
हजुर।
त्यो गुमाएको अथवा एउटा यत्रो मलाई के भन्थ्यो भने इन्डियाबाट त्यतिखेर नेपालमा डाइरेक्टरहरू अथवा क्यामराम्यानहरू भ्याइएन भने इन्डियाबाट ल्याइन्थ्यो कि डान्स डाइरेक्टरहरू, क्यामराम्यानहरू।
हजुर।
मैले धेरै इन्डियनहरूसँग काम गरेको छु। त्यतिखेर नेपालको पपुलेसन 2 करोड थियो, अनि 2 करोडका हिरो भन्थे कि उनीहरूले मलाई जिस्काएर। अब यत्रो जन मानिसहरूले, मेरो दर्शकहरूले मलाई चाहँदा चाहँदै मैले त्यसरी चटक्क माया मारेर जान हुन्थेन होइन। यो गल्ती मैले गरेको हो, यो कुरा स्वीकार्छु।
हजुर। अब लामो समय अमेरिका बस्नुभयो होइन, अमेरिका बसिसकेपछि तपाईँ 71 सालमा नेपाल फर्कनुभयो।
हजुर,
यो नेपाल फर्किने सोच कसरी बनाउनु भयो अथवा त सेटल गरेर चाहिँ आइसक्नु भएको हो कि?
होइन, म वास्तवमा आएको चाहिँ नि यो महाभूकम्प आउनुभन्दा 10-12 दिन पहिला आएको हो।
हजुर।
र त्यतिखेर म चाहिँ नि अब तुरुन्तै गएर उहीँ सेटल गरिहाल्छु भन्ने सोचाइ चाहिँ थिएन।
हजुर।
म यहाँ अलिकति अब मेरो एउटा घर बन्दै थियो, त्यो पनि हेर्छु भनेर अब यता व्यवसायमा पनि अलिकति आधुनिकरण गरेर गर्नु पर्यो भन्ने अब केही दिनपछि, केही महिनापछि चाहिँ फर्किन्छु भनेर आएको थिएँ। जब यो भूकम्प गयो त्यसपछि चाहिँ नि मैले आफ्नो माइन्ड पुरै चेन्ज गरेँ। सम्भवतः अरू अरू चाहिँ देश छोडेर भाग्नुभयो होला, म चाहिँ फर्केर आएर म फर्किने बेलामा एउटा प्रोग्राम भएको थियो अमेरिकामा। यस्तो बेलामा, यस्तो क्राइसिसको बेलामा, यस्तो विपदको बेलामा तपाईँ नेपाल जाने भनेर धेरै मान्छेहरूले मलाई क्वेसन गर्नुभएको थियो।
हजुर।
अनि मैले उहाँहरूलाई त्यही नै भनेको थिएँ, यस्तै बेलामा त जाने हो नि, किन मेरो गोल्डन पिरियडमा त मैले छोडेर आएको हो देश।
हजुर।
अब देशलाई परिरहेको छ त्यतिखेर गयौँ भने फेरि केही गर्न सक्ने स्थिति हुन्छ, किनभने यो अहिलेको पिरियड भनेको नेपालको लागि यहाँ चाहिँ नि पोसिबिलिटिजहरू बढी मात्रामा देखिया छ कि। त्यो हुनु नराम्रो थियो, भुइँचालो आयो, धेरै जनधनको क्षति भयो, त्यो अब दैविक प्रकोप कसैले रोक्न सक्थेन। तर यतिखेर आफ्नो फ्यामिली, मेरो दाजु कतिखेर घर डल्लाएर पुरेर म मरुला भन्ने त्रासमा बसिराख्नु भएको छ, म उहाँ चाहिँ नि अब अमेरिकाको एकदम हरेक कुराले सम्पन्न घरमा कसरी बस्न सक्छु? त्यसकारण म फर्केको। मैले तुरन्त इमिडिएट डिसिसन गरेँ, अब म जान्छु। अब त्यो मेरो अलिअलि व्यवहारहरू मिलाउनु थियो, घरहरू छोराको नाममा गरिदिनु पर्ने, गाडीहरू आफूले चलाइरहेको गाडीहरू बेचिदिनु पर्ने। गएर मैले 10 दिनमा सबै कुरा सिद्ध्याएर तुरुन्तै फर्केँ म।
हजुर।
हजुर।
त्यसपछि आएर नेपाली फिल्ममा पनि काम गर्नुभयो, आए लगतै नाइ नभन्नु ल टूमा चाहिँ यहाँले चाहिँ अभिनय गर्नुभयो होइन?
होइन, नयन नभन्नु 4
अहिले चाहिँ गर्नुभएको, त्यो टूमा पनि थोरै रोल गर्नुभयो
2 चाहिँ नि 2 वर्ष पहिला हो।
2 वर्ष पहिला।
त्यो त बिचमा आउँदाखेरि अब त्यसको निर्देशक विकास आचार्य, उहाँ र म चाहिँ नि सुरुमा हामी जतिखेर स्ट्रगल गरेका थियौँ, नाटकहरू खेल्थ्यौँ, त्यतिखेर हामीहरू स्क्रिप्टहरू लेख्थ्यौँ।
हजुर।
अब
त्यो बिचमा आउँदा गर्नुभएको।
हजुर, उहाँले अफर गर्नुभयो। अब उहाँलाई चाहिँ नि मैले एज ए फ्रेन्ड, एउटा साथीको नाताले उहाँले भनेको कुरा के पनि नाइ भन्न सक्दिनँ, फिल्मको नाइ पनि नाइ नभन्नु ल, उहाँले भनेपछि मैले नाइ भन्नै सक्दिनँ।
हजुर।
त्यो नाताले मैले त्यो नाइ नभन्नु ल 2 गरेँ।
हजुर।
त्यसले राम्रै बिजनेस गर्यो, अब राम्रै माइलेज पायो होइन। त्यो भएको हुनाले अलिकति एउटा यो बिचको ग्यापमा, यस मैले त्यही भन्न खोजिरहेको थिएँ, यो बिचमा अब पुरानो मान्छेले जो 25 वर्षभन्दा माथिको, 30 वर्षभन्दा माथिको मान्छेले मलाई चिन्नुहुन्छ, त्योभन्दा पछि जतिखेर म अमेरिका जानुभन्दा अगाडि 4-5 वर्ष भएको र गइसकेपछिको मान्छेले सरोज खनाल को हो भनेर चिन्नुहुन्न।
पुनर्ताजगी पनि गर्यो तपाईँलाई। हजुर।
त्यसले अलिकति चिनाउने काम गर्यो। किनभने धेरै ठाउँमा जाँदाखेरि बच्चाहरूले अङ्कल तपाईँले त्यसमा किन रक्सी खाएको, त्यो बच्चा किन मरेको भनेर क्वेसन गर्न थालेपछि एटलिस्ट कमसेकम अर्को जेनेरेसनले पनि मलाई चिन्नलाई यो सिनेमाले मद्दत गर्यो भनेर मैले अब त्यसमा मेरो लामो रोल छैन, तर एउटा चिनिने मान्छेले रिकग्निसन दिने खालको रोल चाहिँ नि थियो, त्यो नाताले गरेको।
हजुर। हजुर। नाइ नभन्नु ल 4मा चाहिँ अहिले तपाईँ अभिनय गर्नुभएको छ।
हजुर।
यसमा चाहिँ कस्तो भूमिकामा देख्न पाउँछौँ हामीले सरोज खनाललाई?
त्यसमा मेरो अलिकति भूमिका अलिकति अनौठो खालको छ, त्यस खालको त्यसमा म अलिकति एन्टी रोल गरिरहेको छु, जुन मलाई रहर पनि थियो।
हजुर।
त्योभन्दा बाहेक मैले प्रेम गीत भन्ने सिनेमा गरेको छु सुदर्शन थापाको, र मलाई सबभन्दा आश लागेको फिल्म चाहिँ नि सुब्बा साहब हो।
हजुर।
त्यसको सुब्बा साहब पनि मै हुँ। र यो 17 वर्षको ग्यापमा मलाई जुन अघि तपाईँले भन्नुभएको जस्तै त्यो खुल्दुली एउटा एक्टिङ गर्न मन लागेको जोस जुन थियो त्यसमा अलिकति पोख्ने मौका पनि पाएको छु मैले। रोल पनि अलिकति च्यालेन्जिङै छ। मसँग सँगै अभिनय गर्ने कलाकारहरू पनि त्यत्तिकै हस्ती हुनुहुन्छ, जस्तै गौरी मल्ल, अब अहिलेको पिरियडमा को सुपरस्टार भनौँ न, जीवन लुइटेल पनि हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि मजा आएको थियो एक्टिङ गर्न। मलाई जतिसम्म लाग्छ मैले धेरै दर्शकहरूको मन जित्न सक्छु त्यो फिल्मबाट चाहिँ नि।
त्यो आशामा हुनुहुन्छ।
हजुर।
कहिले आउँदैछ फिल्म चाहिँ?
अब यो प्रेम गीत चाहिँ नि भ्यालेन्टाइन डेको दिनदेखि सुरु हुन्छ, फागुनको कति 14 फेब्रुअरी 14 हुन्छ के अरे होइन। त्यसपछि नाइ नभन्नु ल त सधैँ एउटै डेटमा हुन्छ, चैत 27 गते।
हजुर।
अब त्यसपछि चाहिँ नि अनि सुब्बा साहब आउँछ।
अब के सोच्नु भएको छ? अब अमेरिकामा तपाईँको फ्यामिली हुनुहुन्छ, तपाईँको श्रीमती अहिले तपाईँसँगै हुनुहुन्छ, तपाईँको छोराछोरी छोराहरू अमेरिकामा हुनुहुन्छ होइन?
हजुर हजुर।
अब के गर्नुहुन्छ? नेपालमै बस्ने सोच बनाउनु भएको छ कि अमेरिकातिर जानुहुन्छ कि कसरी हेर्ने हामीले सरोज खनाललाई अब?
अब एकदम म नेपालमै बस्ने सोचमा छु, तर भविष्य कहिले देखेको हुन्छ त्यो एउटा पनि जोड्नुपर्छ।
हजुर।
पहिला पनि सोचेर गएको थिइनँ होइन, तर भविष्य कसैले पनि देखाएको हुँदैन, कुन कहाँ पुगिन्छ थाहा हुँदैन। त्यो भाग्य मान्दिनँ भन्दा भन्दै पनि त्यो लेखिएको कुराहरू चाहिँ नि हुने रहेछ मान्छेको लाइफमा।
योजना चाहिँ के बनाउनु भएको छ?
योजना पुरै नेपाल बस्ने, पुरै नेपाल बस्ने, नेपाल बसेर अहिले मैले अघि नै भने नि सिनेमा गर्ने, अनि मेरो बिजनेस छ एउटा खनाल पोल्ट्री भयो, अर्को म चाहिँ एउटा नयाँ कन्सेप्टमा हामीहरू काम गरिरहेछौँ, यो सुरु भइसक्यो, त्यही कारणले म अहिले चितवनमा छु, चितवनमा बस्छु।
नेपाल बसेर के गर्ने? बिजनेस? चितवनमा बढी बस्नुहुन्छ कि काठमाडौँ? चितवनमा बस्नुहुन्छ।
त्यो हाम्रो फ्याक्ट्री पनि यो पिठुवाभन्दा माथि सुरु हुँदैछ अर्ग्यानिक मलको। त्यसमा हामी 2-3 जना कुखुरा व्यवसायी साथीहरू र मिलेर गर्दैछौँ। त्यसको काम धेरै अगाडि बढिसक्यो। यो अहिले इन्डियाको नाकाबन्दी नभइदिए भए हाम्रो मेसिन पनि आइसक्थ्यो, तर अहिले अब त्यो मेसिनहरू हामी रोकिरहेछौँ। अब यसबाट चाहिँ नि यसको दुइटै पक्षले बेनिफिट लिन सक्छौँ। एक त हामीले जसले हामी प्रडक्ट निकाल्दैछौँ, अर्को त्योभन्दा पनि सबभन्दा राम्रो किसानहरूले, किनभने त्यही मल अहिले तपाईँले इन्डियाबाट हाम्रो किसानहरूले 20-22 रुपियाँमा किनेर ल्याउनु हुँदो रहेछ र उहाँहरूलाई हामीले यहाँ प्रडक्सन गर्न सक्यौँ भने सेम क्वालिटीको एकदम नोमिनल प्राइस 15-16 रुपियाँमा दिन सक्छौँ।
हजुर। हजुर।
र पनि मुनाफा कमाउँछौँ हामी पनि, र किसानहरूलाई त धेरै नै फाइदा हुन्छ।
भनेपछि अब तपाईँको बिजनेससँगै फिल्म इन्डस्ट्री सँगै रहन्छ।
हजुर, वर्षमा धेरै त नगर्ने, 3टा 4वटा मात्र गर्ने, पहिलाको रफ्तारमा चाहिँ एक्टिङ नगर्ने, त्यो चाहिँ नि अब अलिकति राम्रो स्टोरीहरूमा।
हजुर।
अब उमेरले पनि अलिकति डाँडा काटिसक्यो, मलाई सुहाउने खालको क्यारेक्टर पनि चाहियो होइन।
हजुर।
पहिलाको जस्तो 16, 17, 18 वर्षको केटीहरूलाई बोकेर रुखको वरिपरि गाना गाउन सक्दिनँ म। अरुणिमा म तिमीलाई माया गर्छु भन्न सक्दिनँ। अब त्यही किसिमको रोलहरू आयो भने, अफरहरू आयो भने राम्रो फिल्महरू गर्ने। त्यसको अलावा म आफै पनि 2073 सालमा एउटा फिल्म बनाउँदैछु।
हजुर। त्यसको नाम केही हामी पाउँछौँ कि?
त्यसको नाम मैले अहिलेसम्म 2-3वटा नाम राख्ने कि भन्ने सोचाइमा छौँ
हजुर।
होइन। एउटा चाहिँ नि हेलो जिन्दगीमा अहिले अड्किरहेको छौँ हामीहरू, सम्भवतः त्यही नै फिक्स गर्छु होला जस्तो लागेको छ।
के छ कथावस्तु, के बनाउँदै हुनुहुन्छ?
त्यो एउटा बाउ छोराको स्टोरी हो होइन। म यत्रो वर्ष अमेरिका गएर बसेँ, अब बसिसकेपछि त्यहाँको धेरै कुराहरू अब
सम्भवतः तपाईँको जीवनसँग सम्बन्धित छ।
मसँग मात्रै होइन कि अमेरिकामा बस्ने हरेक एउटा अहिले दुईवटा जेनेरेसन छ कि अमेरिकामा, एउटा जो हामी गयौँ, जसलाई हामीले लग्यौँ भने हाम्रो छोराछोरी, यो दुईवटाको बिचमा ठुलो खाडल त्यहाँ उत्पन्न हुन लागिरहेछ हरेक फ्यामिलीको घरमा। किनभने यो कथा मैले सुनाउँदाखेरि म प्रोग्राम गर्न विभिन्न स्टेटहरूमा जान्छु, त्यहाँ बस्दाखेरि त्यहाँको मान्छेहरूलाई सुनाउँदाखेरि ल त यो फिल्ममा त म पनि प्रड्युस गर्छु, म पनि पैसा हाल्छु भन्ने मान्छे यत्तिकै आएको छ। यो चाहिँ नि कस्तो भनेदेखि अब हामीले हाम्रो सन्तान त लग्यौँ होइन, त्यहाँ लगिसकेपछि उनीहरू यस्तोरी यति छिट्टै अमेरिकनाइज भइदिन्छन् कि, किनभने उनीहरूको मोस्ट अफ the time तिनीहरूसँगै भित्र आउँछ, त्यहीँकै मान्छेहरूसँग भित्र आउँछ।
हजुर।
हामीसँग त किनभने हामी आफू पनि उनीहरू घरमा भएको बेलामा हामी हुँदैनौँ, प्रायः प्यारेन्ट्सहरू हामी भएको बेलामा उनीहरू हुँदैनन्।
हजुर।
त्यस कारण हामीले त्यो मौकै पाउँदैनौँ कि हामी कुन संस्कृतिबाट आएको, कसरी आएको, हामीले कस्तो सङ्घर्ष गरेका थियौँ भन्ने कुरा उनीहरूलाई त्यो एउटा बिचमा खाडल आइरहेछ। अब यो जेनेरेसनपछि जन्मिने अर्को जेनेरेसनसम्म पुग्दाखेरि उनीहरूले सायद हामी नेपाली हौँ भन्ने पनि बिर्सिन्छन् कि जस्तो लाग्छ मलाई।
हजुर।
त्यो ग्याप नहोस् भन्नको लागि एउटा सन्देशमूलक र सँगसँगै व्यापारिक पनि फिल्म बनाउने। त्यसको अब 50% अमेरिकामा हुन्छ, 50% यहाँ हुन्छ, त्यसरी गर्ने कि भन्ने सोचिरहेको छु।
त्यो चाहिँ सुटिङ अमेरिकामा पनि हुन्छ। हजुर। यो भनेपछि एक वर्षपछिको प्लान हो।
हजुर, मेरो त्यही एक वर्ष होइन कि 2073 सालभित्रमा निस्किसक्छ फिल्म, यो बनिसक्छ।
हजुर। त्यो अहिले अगाडि बढ्दैछ त्यसको।
कथा स्टोरी लेखिँदैछ, डाइरेक्टर म सम्भवतः विकास आचार्य नै हुन्छ होला मेरो डाइरेक्टर। त्यसपछि यसलाई चाहिँ अगाडि बढाउँछु हामीहरू।
हजुर। हुन्छ, अब धेरै समय पनि छैन तपाईँसँग बसेर अझै तपाईँको जीवनसँग रहेर कुराकानी गर्ने इच्छा हाम्रो थियो।
हजुर,
दर्शकहरूलाई पनि तपाईँको कुराकानी सुन्ने मन थियो होला। जाँदा जाँदै तपाईँले अहिलेसम्म जुन नेपाली चलचित्रलाई पहिलेदेखि अहिलेसम्म बुझ्नु भएको छ, अहिलेको कलाकारलाई यहाँले देख्नुभएको छ, यो बिचमा यहाँले आरोह अवरोहहरू पनि धेरै गुजार्नुभयो। जीवनलाई फर्केर हेर्दा र अहिलेको नेपालको हरेक अवस्थालाई देख्दाखेरि एउटा कलाकारको नाताले कसरी सम्बोधन गर्नुहुन्छ?
नेपालको फिल्म क्षेत्रको त लागि त मैले धेरै कुरा बोलिसकेँ। अहिलेको यो विषम परिस्थितिमा नेपालको बारेमा हजुर राजनीतिकमा पनि अब त्यति चासो थिएन, त्यो हाम्रै गल्ती हो भन्छु म चाहिँ नि, हामी जनताकै गल्ती हो।
नेपालको राजनीतिक अवस्था हरेक कुराहरू।
हामीले बारम्बार यो मान्छेले काम गर्न सक्दैन भन्दा भन्दै पनि हरेकचोटि यहाँ चुनाव हुँदाखेरि त्यही मान्छेलाई जिताएर पठाउने प्रवृत्ति किन बुझिराख्नु भएको छैन, मलाई त्यसमा एकदमै दुःख लागिरहेछ।
हजुर।
म दुई चार केही वर्ष भनौँ न विदेशमा बसेर यसो निहाल्दाखेरि यस्तो स्थिति आउन्जेलसम्म त त्यो देशमा त आगो बलिसक्थ्यो। अहिले हामी जनता त परै जाओस् होइन, हाम्रो नेताहरू सुद्धा त्यसलाई प्रोटेक्ट गर्न सकिराख्नु भएको छैन। अहिलेको आजको दिनमा नेपालीहरू अब खान नपाएर भोकभोकै मर्ने स्थिति आइसक्यो। घरमा दाल चामल हुँदा हुँदा पनि पकाएर खान सकिने स्थिति छैन। मान्छेहरू अघि म तपाईँहरूको टेलिभिजनमा इन्टरभ्यू दिन आइरहेको थिएँ, 3 किलोमिटर 4 किलोमिटर ग्यास लिन मान्छेहरू लाइन बसिराख्नु भएको थियो।
हजुर।
एउटा प्रोटेक्टिभ होइन, एउटा जनताको त्यो के भन्छ त्यसलाई, जुन मतलब काममा युज गर्नुपर्ने जनशक्ति जुन थियो त्यो चाहिँ यस्तो वाहियात चिजहरूमा ग्यासको लाइन, पेट्रोलको लाइनमा खर्च भइरहेछ भने यो देशको विकास अब कसरी हुन्छ भन्ने मलाई लाग्छ कि यो सब कुरा यो चाहिँ नि दैनिकी मान्छेको लाइफमा चाहिने चिजहरू त गभर्मेन्टले सेक्योर गरिदिनुपर्छ। अनि न त्यो मान्छेले आफ्नो जीवनको बहुमूल्य समय अरू चिजमा खर्च गर्न, देश विकासमा खर्च गर्न सक्छ।
यो कुरा तपाईँलाई अमेरिकाले सिकायो कि के के सिकायो अमेरिकाले सरजी?
होइन, यो कुरा मैले यहीँबाट पनि सिकेको हो।
अमेरिकाले चाहिँ के सिकायो यहाँलाई?
अमेरिकामा यो स्थिति अमेरिकामा भइदिया भए अहिले व्हाइट हाउस भन्ने कुरा वासिङटन डिसी नै रहन्थेन, तहस नहस भइसक्यो। हेर्नुहोस्, अमेरिका भन्ने मुलुकै रहन्थ्यो कि रहन्थेन?
हजुर।
त्यहाँको जनताहरू त्यति पावरफुल छन्। हामी यहाँ त हाम्रो राष्ट्रलाई, एउटा छिमेकी राष्ट्रले, हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रलाई छिमेकी राष्ट्रले यत्रो विधि दमन गर्दाखेरि, यसलाई त म दमनै भन्छु, गर्दाखेरि हाम्रो नेता बोल्नै सक्दैनन्। यसलाई त यो विश्व सामु लगेर इन्डियाको यो बदमासी हामीले सबैलाई बुझाइदिनु पर्ने हो।
हजुर।
जबकि उहाँहरू गएर यो गर्न पाउँदैनस् भनेर भन्न सक्नुहुन्न, इन्डियालाई भन्न सक्नुहुन्न, युएनमा गएर के बोल्नुहुन्छ उहाँहरूले? अब यो किन बोल्न सक्नु भएको छैन, यो पनि म ताजुब भइरहेको छु।
हजुर।
जबकि यो त हाम्रो अधिकारको कुरो हो, होइन? यो चाहिँ नि हामी माथि दमन भयो, यो चाहिँ नि अब विश्वले यसलाई चाहिँ नि इन्डियालाई भनिदिनु पऱ्यो भन्ने कुराहरू।
हजुर।
अब उहाँहरूको कतिवटा स्वार्थ होला, त्यो कुरा भिन्दै हो इन्डियाको हाम्रो देशमा, त्यो अब सबैले थाहा पाएको कुरा हो। म एज ए कलाकार यो कुरामा धेरै बहस गर्न चाहन्न, तर यो चाहिँ नि अति भइसक्यो, यो मुलुकमा अति नै भइसक्यो।
हजुर।
यहाँको दर्शकहरूलाई म दस औँला जोड्छु। अब यो अब सहने बेला छैन, अब चाहिँ नि हामी जनतै उठेर यसको प्रतिकार गर्नुपर्ने स्थिति। हाम्रो नेताहरूले केही गर्न सक्नुहुन्न, हामी नै गएर अब त्यो सीमामा जानुपर्छ कि कहाँ जानुपर्छ, गोली खान परे पनि हामी अगाडि बढेनौँ भने हामी अबको 10, 15, 20 दिनमा भोकभोकै मर्छौँ।
हजुर।
यो देशमा के पनि रहँदैन, कुनै इन्डस्ट्री रहँदैन, कुनै मान्छे रहँदैनन्, के पनि रहँदैन, यो देशको अस्तित्व नै मेटिएर जान्छ।
हजुर। अन्तिममा जाँदा जाँदै जो चितवन, नवलपरासी लगायतका अन्य छिमेकी जिल्लामा सरोज खनाललाई आज दर्शकले हेरिरहनु भएको छ अभियान टेलिभिजन मार्फत।
हजुर,
लामो समय तपाईँ अमेरिका बस्नुभयो, फेरि आउनुभएको छ, पुनर्ताजगी पाउनु भएको छ। तपाईँलाई साह्रै माया गर्ने दर्शकहरूलाई अन्तिममा जाँदा जाँदै टेलिभिजन हेर्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त अभियान टेलिभिजन, तपाईँ र तपाईँको टेक्निकल साथीहरू सबैलाई धन्यवाद, मलाई केही भन्ने मौका दिनुभयो। जहाँसम्म दर्शकको सवाल छ, दर्शकहरूलाई त मैले सधैँ रिक्वेस्ट गर्ने त्यही नै हो। अब योभन्दा पहिला जतिखेर मैले एक्टिङ गर्थेँ आजभन्दा,
सरोज खनाललाई गाली गर्ने दर्शक हुनुहुन्थ्यो, किन अमेरिका जानुभयो होला?
हो, उहाँहरूलाई मैले अघि नै भने मैले गल्ती गरेको थिएँ होइन, तर तपाईँकै मायाले तानिएको हो म, होइन?
हजुर।
त्यही कारणले मलाई के विश्वास छ लागिरहेछ भने जो दर्शकले पहिला मलाई माया गर्नुहुन्थ्यो स्टिल मलाई माया गर्नुहुन्छ होइन, त्यो एउटा विश्वासका साथ म फर्केको छु र राम्रो कामहरू गर्ने कोसिस गरिरहेको छु। अब यो कुरा त मेरो तर्फबाट मात्रै भयो, अब उहाँहरूले पनि त्यत्तिकै मलाई ल ठिक छ त फर्किस्, गल्ती गरे पनि फर्किस् होइन, फर्केर आएछ, अब यसलाई फेरि एकचोटि के गर्ने मौका दिउँ भन्ने भावना राखिदिनुहोस्।
हजुर।
मलाई फेरि पहिला जति माया गर्नुहुन्थ्यो त्यति नै गरिदिनुहोस्, म आफ्नो बेस्ट दिने कोसिस गर्छु।
हजुर।
प्लिज मेरो सिनेमाहरू आएर, मेरो मात्रै होइन, नेपाली राम्रा चलचित्र, नराम्रा चाहिँ हेर्नुहोस् भन्दिनँ, राम्रा चलचित्रहरू गएर के भन्छ हलसम्म गएर हेर्नुहोस्। आफ्नो देशको कला संस्कृतिलाई जोगाउनुपर्छ हामीले। सधैँ अर्काको भर पर्दाखेरि अहिले के भयो स्थिति देखिसक्नु भएको छ।
हजुर।
त्यस कारण अहिलेदेखि नै अब नेपाली सिनेमा बढीभन्दा बढी हेरेर यो देशको कला संस्कृतिलाई जगेर्ना गर्नुहोस्, त्यही नै हो।
हजुर। र अन्तिममा चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेका केही कुराहरू होइन, तपाईँलाई भन्न मन लागेका केही कुराहरू त्यस्तो केही छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
अब तपाईँहरू जो मिडिया चलाउनुहुन्छ होइन, तपाईँहरूको हातमा पनि त्यत्तिकै पावर हुन्छ।
हजुर।
तपाईँहरूको कुराहरू टेलिभिजन अगाडि मान्छेहरूले बसेर हेर्नुहुन्छ, त्यसबाट सत्य तथ्य समाचार सम्प्रेषण होस्, जनताहरूलाई भ्रमित गर्ने काम नगर्नुहोस् होइन। किनभने यो देशमा मैले अहिले देखिरहेको सिचुएसनमा तपाईँहरूको ठुलो भूमिका रहन्छ होइन।
हजुर।
त्यसकारण देशलाई जोगाउन, देशका जनतालाई जोगाउन तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट त्यत्तिकै लागि परिदिनुहोस्।
हजुर। अब चितवनमै बस्नुहुन्छ कि घर सर बनाएर के छ?
हजुर, घर मेरो घर त छँदैछ चितवनमा, अहिले छँदैछ, काठमाडौँमा पनि एउटा बनिसक्यो अहिले।
अलरेडी छ।
अब अहिलेको मितिमा अब बढी समय चाहिँ मेरो चितवनमा बित्छ।
हजुर।
अब म सुटिङ गर्न यहाँबाट काठमाडौँ जाने अथवा अन्य क्षेत्रमा जाने भन्ने कुरा भिन्दै हो। अब यो बिजनेसलाई एउटा सर्टेन लेभलसम्म नपुर्याउन्जेलसम्म मेरो बसाइ चितवनै हुन्छ।
हजुर। हजुर।
हुन्छ, एकदमै खुसी लाग्यो तपाईँसँग।
हजुर।
मेरो त जीवनकै अन्तर्वार्तामा तपाईँसँग पहिलो भेट आज चितवनमा गर्न पाइयो।
हजुर, मेरो पनि जीवन हजुर यो चितवनको टेलिभिजनको लागि, स्पेसली अभियान टेलिभिजनको लागि मेरो पनि पहिलो इन्टरभ्यू हो। खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर।
मलाई पनि एकदमै खुसी लाग्यो र यहाँको बाँकी जुन समय छ एकदमै नेपाली चलचित्रको लागि यहाँको चाहिँ राम्रो चलचित्रमा जुन किसिमको काम गर्दै हुनुहुन्छ, सँगै व्यवसाय गर्दै हुनुहुन्छ, यहाँको सबै व्यवसाय र चलचित्रको काम पनि सफल होस् भन्ने शुभकामना छ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम अभियान विशेषमा आज हामीले कुराकानी गरौँ जो नेपालको कलाकारितामा लागेर राम्रो योगदान दिनुभएको छ, नेपाली चलचित्रको एउटा हस्ती हुनुहुन्छ, जसलाई हामीले बिचमा केही समय गुमायौँ र अहिले पुनः उहाँ नेपाल फर्केर नेपाली चलचित्रलाई काम गर्नुभएको छ, माया गर्नुभएको छ। सरोज खनाललाई आज हामीले चितवनको यो माटोमा भेट्ने मौका प्राप्त गऱ्यौँ र निकै खुसी पनि लाग्यो उहाँसँग बसेर कुराकानी गर्दाखेरि। र आजको लागि अभियान विशेषको निर्धारित समय सकिएको छ। आजका अतिथि नायक सरोज खनालसँगै कार्यक्रमबाट म कार्यक्रम सञ्चालक महेश पौडेल बिदा हुन्छु। नमस्कार।